नमस्ते। सर्वप्रथम म परिचय हुन चाहन्छु। मेरो नाम सञ्जीव कविरत, दोहा कतार बसाइ मेरो 2 वर्ष पुरा भइसक्यो र डिएक्सनमा लगभग 1 वर्ष पुरा भएर लागिसक्यो, 13-14 महिना भन्दा हुन्छ है। मेरो घर सुनसरी प्रकाशपुर। अहिले पहिला गाविस थियो भने अहिले नगरपालिका भएछ। म चाहिँ आज के भन्न चाहन्छु भनेदेखि एउटा सानो यो डिएक्सनको प्रोडक्ट्सबाट हामीलाई के फाइदा हुन्छ र यसबाट कस्तो के फाइदा लिन सकिन्छ त्यसको विषयमा म कुरा गर्न चाहन्छु है। Good morning DXN.
Good morning.
सर्वप्रथम के छ भने हामीले डिएक्सनलाई कसरी बुझ्ने र यसबाट के बेनिफिट पाइन्छ हैन? Good morning DXN.
Good morning.
यहाँनिर के लेखिएको छ भने एक्टिभिटिज। म चाहिँ खास त्यस्तै पढेको छुइनँ, मतलब यो हल्का लेख्दा ओर्दा र अलिकति त्यसलाई मतलब आफ्नो दिमागले पढे लेखेको चाहिँ खासै त्यस्तो छुइनँ। मलाई त्यस्तो धेरै ऊ पनि ठुलो नसम्झेर म पनि अहिले सिक्ने क्रममै हो। आज स्कुल नपढे पनि यस्तो ठाउँमा आएर एउटा मतलब कलेज जस्तो पढ्न, युनिभर्सिटीमा पढ्न पाएर केही सिक्न पाएको छु। यही कुरालाई म आज सेयर गर्न खोज्दैछु तपाईँको सामुमा है।
खोइ ताली।
एक्टिभिटी भनेपछि अब के छ भने हामीले यसमा राम्रो एक्टिभिटी गरेर यो प्रोडक्ट्सहरू जुन छ नि यसलाई युज गरेर यसको हरेक प्रोडक्ट्समा के के पाइन्छ, युज the DXN products. जबसम्म यसलाई हामीले युज गर्दैनौँ यसको के के बेनिफिट छ यो हामीले केही यसको बारेमा बुझ्न सकिँदैन। त्यसैले गर्दाखेरि कुनै पनि चिज आज हामीले एउटा पेस्ट युज गर्दैछौँ भनेदेखि मार्केटको पेस्ट र यहाँको पेस्टमा डिएक्सनको धेरै फरक छ। किन फरक छ भन्दाखेरि एउटा टुथपेस्ट हामीले यसलाई युज गर्दाखेरि के छ भने हामीले दाँत सफाइ गर्छौँ र हाम्रो दाँतमा हरेक कुरा रोगहरू लागेको छ, रगत बगिरहेछ भने दोकानको प्रोडक्ट पेस्टले राम्रो गर्दैन, तर यसले के गर्छ भने यसबाट तपाईँलाई रगत बगेको, सास गनाएको यो कुराहरूबाट तपाईँलाई ठिक गर्छ। किन भनेदेखि यसबाट मैले पाएको छु। किनभने मेरो दाँतमा यस्तो सिस्टम थियो कि ब्रस गर्ने बित्तिकै के थियो भने पुरा रगत बग्थ्यो। आज मैले यो पेस्टलाई आफैले युज गर्दाखेरि आज मेरो दाँतबाट रगत आएको छैन र सासहरू गनाएको छैन। यसबाट मलाई दाँतको धेरै चिसो तातो खाँदाखेरि मलाई के थियो भने लाग्थ्यो, छुन्थ्यो। तर आज यो डिएक्सनको प्रोडक्ट्स युज गर्दाखेरि मलाई अहिले केही पनि छैन, तितो चिसो तातो जस्तो जे खाए पनि एकदम मजाले गर्न सकिन्छ। र कहिलेकाहीँ के थियो भनेदेखि खाना खाँदाखेरि मेरो पेट हुस्स हुन्थ्यो। किन हुस्स हुन्थ्यो अब त्यो मैले पनि बुझ्न, तर यसलाई मैले के गरेँ, जब यसले मलाई यस्तो चिज गर्नलाई राम्रो गर्यो भनेदेखि मैले यसलाई हल्का मन तातो पानीमा थोरै राखेर घोलेर पिउँदा मेरो यो पेट हुस्स भएको यसलाई ठिक गर्छ कि गर्दैन। तर यसलाई मैले के गरेँ भने हल्का मन तातो पानीमा हल्का पेस्ट राखेर त्यसलाई घोलेर मैले पिएँ। पिँदाखेरि मेरो पेट हुस्स भएको पनि हल्का भयो, एकदम धेरै राम्रो महसुस भयो। त्यसैले युज the product DXN, कुनै पनि प्रोडक्ट्स आफूले युज गर्नुहुन्छ भने त्यसको बेनिफिट के हुन्छ भने तपाईँले त्यसलाई पाउनुहुन्छ र तपाईँले यसरी साथीभाइलाई सेयर गर्नुहुन्छ भनेदेखि तपाईँको यसबाट एउटा के हुन्छ भने मार्केटिङ बिजनेस पनि हुन्छ युज the product डिएक्सनबाट। र दोस्रो के छ भनेदेखि एक्टिभिटिज लर्निङ, मतलब यसको बारेमा जति तपाईँले धेरै मान्छेलाई बताउन सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ, दोस्रो कुरो के छ भने active the learning about the DXN। यसलाई जति कुरो मान्छेहरूलाई तपाईँले भन्न सक्नुहुन्छ, यो ठाउँमा ल्याउन सक्नुहुन्छ, तपाईँले यसबाट धेरै कुरा प्रोफिट र साथीभाइ पनि डिएक्सनमा मेम्बर बनाएर आफूले पाउने बेनिफिटहरू यसबाट लिन सक्नुहुन्छ। युज the product, use जति गर्नुहुन्छ र यसको बारेमा जति तपाईँले अरूलाई नलेज दिन सक्नुहुन्छ, हरेक प्रोडक्ट्सको बारेमा तपाईँले जति यसको प्रोडक्ट्सको बारेको ज्ञान कुराहरू दिन सक्नुहुन्छ, त्यति मान्छे तपाईँसँग एक्टिभ भएर तपाईँको पछि आउन सक्छ। हामी के छ, मैले त सिकेँ होइन, तर अरूलाई कसैलाई भनेन तपाईँले सिकेको पनि मतलब केही हुँदैन। हुन्छ त? Good morning DXN. तपाईँहरूलाई कुनै मतलब मैले भन्दाखेरि तपाईँलाई त ऊ त भएको छैन?
छैन सर, छैन, भन्दै गर्नु।
आज धेरै दिनमा म पनि लगभग 1.5 वर्षको आरपारमा आइसक्दा आज मैले यसरी स्टेजमा बोल्न पाएको थिएन। आज लिडरसिपको प्रोग्राम हुने ठाउँमा धेरै मान्छेहरू त्यहाँ गर्छ। आज यो मौका दिएको छ हाम्रो राजकुमार सरले, राजकुमार सर होइन, उहाँ सरलाई पनि आज जोरदारले उहाँलाई स्वागत गर्न चाहन्छु। हुन त अब के छ भनेदेखि मैले पनि अब कम्पनीमा त काम गर्छु, लगभग 12-13 घन्टा काम गर्छु म। अब कम्पनीमा यहाँ भन्दा म ड्राइभर गर्छु, म मेरो पेसा ड्राइभर हो। र के छ भनेदेखि 12-13 घन्टा काम गरेर अब मैले पाएँ भनेको अब तपाईँको यहाँ आउने भनेको म शुक्रबार मात्रै ओन्ली आउँछु, अरू दिन म आउँदिनँ। कहिलेकाहीँ त्यस्तो केही पऱ्यो भनेदेखि चाहिँ प्रोडक्ट्सहरू सकियो भने त्यो प्रोडक्ट्स लिन चाहिँ म कहिलेकाहीँ बेलुका आफै अब गाडी लिएर आउँछु, लिएर थपक्कलाई जान्छु। ड्युटी मेरो लामो हुन्छ र शुक्रबारको दिन ड्युटी दिन्छ, म ड्युटी गर्दिनँ। किन भन्दाखेरि शुक्रबारको दिन म पुरा कुनै दिन ड्युटी गरेर मात्रै डिएक्सन गर्नलाई चाहिँ म यहाँ आउँछु। Good morning DXN. त्यसैले जति यो प्रोडक्ट्सको बारेमा तपाईँले जतिलाई धेरै बताउन सक्नुहुन्छ र गर्न सक्छ र त्यसको विषयमा प्रोडक्ट्सको बारेमा के फाइदा छ त्यस्तो विषयहरू बारेमा गर्दाखेरि तपाईँलाई धेरै फाइदा हुन्छ। मैले सुरु सुरुमा के छ भने डिएक्सन चलाएँ, डिएक्सनमा जोइन भएँ। तर म डिएक्सनमा जोइन हुन किन भयो भन्दाखेरि म आफ्नै समस्या थियो। मलाई कस्तो समस्या थियो भन्दाखेरि यहाँको खानपिन जुन छ एकदम के छ भने नराम्रो वातावरण छ र यहाँको खानपिनमा हामीलाई सिधै के भन्छ भने ग्यास्ट्रिक, पेट दुख्ने, मतलब शरीरभित्र धेरै किसिमको रोग गर्छ। मलाई ग्यास्ट्रिक भएको थियो। ग्यास्ट्रिक हुँदाखेरि अब कम्पनीले त मलाई कार्ड बनाइदिएको छ, तर उहाँ गएपछि हमाद हस्पिटलमा आएपछि के गर्छ भने तपाईँलाई चेक गर्छ डक्टरले, के भयो भने अब मलाई यहाँनिर दुखेको छ, पेट दुखेको छ, त्यो सानो एउटा मेसिन लाएर यसो हल्का चेक गरिदिन्छ। त्यो मतलब तपाईँलाई के छ भने भुल्याउने सिस्टम हो, डक्टरले चाहिँ चेक गरो भनेर। त्यो गरेर अनि के दिन्छ भनेदेखि तपाईँको प्यानाडोल र त्यो ब्रुफिन दिँदो रहेछ क्या, अरू चाहिँ के दिँदैन धेरै। तपाईँको अब यहाँ मलाई अलिकति यो हटमा पनि प्रब्लम भएको थियो, एउटा जेल दिनुभयो लाउनु माथिबाट, लाइयो, हो लाउँदा र खाँदा तपाईँको ठिकै हुन्छ, जब त्यो सकिएपछि जस्ताको त्यस्तै हुन्थ्यो। अनि त्यही भएर आज मलाई यहाँसम्म डोर्याएर ल्याउने मेरो स्पोन्सर हुनुहुन्छ कार्तिक सर मण्डल, उहाँलाई पनि जोरदार ताली। आज उहाँले डोर्याइदिएर गर्दा म आज यो डिएक्सनमा आउँदाखेरि डिएक्सनको कुराहरू पनि बुझ्न पाएको छु र यसबाट सेयरिङ अरू साथीभाइलाई पनि सेयर गर्न पाएको छु र आफ्नो स्वास्थ्य पनि राम्रो बनाउन पाएको छु। आज यही प्रोडक्ट, त्यतिखेर त हामी जोइन हुने बेलामा यस्तो मास्टर प्रोडक्टहरू आइपुगेको थिएन। त्यतिखेर के थियो भनेदेखि मैले युज गर्ने भनेको यही दुईटा बढी थियो, ब्ल्याक कफी र पेस्ट नै थियो। त्यहाँपछि बिस्तारै गएर तपाईँको यो स्पाइरुलिना आयो, सानो हाम्रो स्पाइरुलिना आयो। यो स्पाइरुलिना आउँदाखेरि यसलाई पनि युज गर्यो। नयाँ नयाँ प्रोडक्ट जुन जुन आउँदै गयो, त्यहाँपछि यो आयो, त्यहाँपछि मोरिन्जा आयो। अहिले मोरिन्जा एउटा ठुलो लगाएर खायो, मोरिन्जाले पनि धेरै मलाई राम्रो फाइदा गर्यो। र आज अझै पनि म अहिलेसम्म यो दुईटा त छोडेकै छुइनँ।
ब्ल्याक कफी त रेगुलरै छ र त्यसमा साबुन, यो मसाज ओइलहरू पनि यस्तो मतलब सबै म युज गरिरहेको छु। किनभनेदेखि यो मसाज ओइलले पनि मलाई यति फाइदा गरेको छ। मेरो कहिलेकाहीँ के हुन्थ्यो भने यो घुँडा दुख्थ्यो। अफगानिस्तानमा लगभग म 18 महिना काम गरेँ। त्यहाँ के छ भने अफगानिस्तानमा के हुन्थ्यो भने यस्तो ड्युटी गर्दाखेरि तपाईँको बरफ हिउँ पर्दाखेरि त्यो हिउँमा गाडियो क्या, यति यति गाडियो, गाडिएपछि अनि यो चिसो भयो, चिसो भएपछि त्यही यहाँनिर त्यस्तो भएकोले गर्दा दुख्दाखेरि आजभोलि यहाँ पनि घरिघरि कहिलेकाहीँ त्यो एसीमा धेरै सुत्यो भने चिसो भएपछि तपाईँलाई दुख्छ। त्यसले गर्दाखेरि यो मसाज ओइल र पेस्ट यो दुइटै मिक्स गरेर युज गरेर लाउँदाखेरि यो मतलब अहिले यो दुख्ने घुँडा दुख्नेहरू पनि हराएको छ। मतलब मलाई यति भित्र मबाट यति बिरामी थियो, नसाको बिरामी भन्नुहुन्छ भने अब म गाडी चलाउने मान्छे, हामी त काम के छ, हाकिमलाई साइडमा लगेर छोडिदियो बस्ने, गाडीमा केही काम छैन। अनि कुप्रुक्क परेर बस्दाखेरि के हुन्छ भनेदेखि तपाईँको यो नसाहरू, यो मुनिको पुरै नसाहरू दुख्ने, जाम हुने, धेरै कुराहरू हुने। त्यसले गर्दाखेरि यो मसाज ओइल र पेस्ट पनि यति राम्रो, यो कम्मर दुख्नेदेखि लिएर नसाहरू दुख्ने ठाउँमा सबैलाई यसलाई मालिस हल्का गरिदिँदाखेरि आज यसको बारेमा सबै मेरो ठिक भएको छ। त्यसैले गर्दाखेरि चाहिँ यो नम्बर 1 हाम्रो डिएक्सन प्रोडक्ट छ। त्यसैले गर्दाखेरि आज डाक्टर लिम सियोलाई पनि, उहाँलाई पनि जोरदार ताली दिन्छ। यस्तो राम्रो महान प्लेटफर्ममा आज हामीलाई यति राम्रो प्रोडक्ट्स नम्बर 1 डिएक्सन वर्ल्डमा चलेको यो नम्बर 1 प्रोडक्ट्स खान पाउँदा, साथीभाइलाई बताउँदा र आज गर्दा अब आफू अहिले के छ भनेदेखि एउटा पोस्ट पनि एचिभ गरेर अहिले लगभग रुबीको टार्गेटमा पुगेको छु। त्यसैले जति हामी डिएक्सनको बारेमा साथीभाइहरूलाई कुरा गर्छौँ त्यति हामीलाई फाइदा हुन्छ। र तेस्रो हामी
के के बोल्दै पनि जानु।
Good morning DXN.
Good morning sir.
र तेस्रो कुरा, हामीले यो माथिको कुरो पहिलो र दोस्रो कुरो त बुझ्यो होला नि।
Yes sir.
अब म यहाँ तेस्रो दिँदैछु, एक्टिभ the tail. यसको विषयमा जति तपाईँले मान्छेलाई कोहीसँग पनि नडराउनुहोस्। तपाईँले मान्छेसँग यो डिएक्सनको बारेमा होइन, एउटा ठुलो मान्छे राम्रो मान्छे गइरहेछ भने हामी त एउटा के छ भने एउटा लेबरको क्याटेगोरीमा छौँ होइन। हामीले अब कुनै पनि मान्छेले ठुलो मान्छे राम्रो लुगा लाएर गयो भने के छ भने भन्नलाई हामी डराउँछौँ, तर डराउनु हुँदैन। किनभनेदेखि तपाईँ डराउनु भयो भने तपाईँले आफ्नो बिजनेस कहिले अगाडि गर्न सक्नुहुन्न र तपाईँ कहिले अगाडि बढ्न सक्नुहुन्न। यो म लेखेर दिन्छु तपाईँलाई।
Yes.
किनभनेदेखि आज म गाडीमा आफ्नो उमा ड्युटीमा जाँदा पनि म जस्तो पनि मान्छे किन त्यहाँनिर एमडी नआओस्, साइडमा कुनै पनि साइडमा जाँदा ठुलाबडा आएकाहरूलाई पनि म हेलो गुड मर्निङ सर भन्छु। Why you good morning भन्छु। अहिले त good afternoon. No sir, I am the just DXN member, DXN products use any time this place time is this happiness, this good morning DXN. Oh I see, what the your this DXN platform, this what the motivation then this your products, why कस्तो कस्तो प्रोडक्ट्सहरू छ भन्ने भन्छ। अनि त्यस्तो कुरोहरू जब गर्न थालेपछि मलाई पनि इन्ट्रेस्ट लाग्छ। हो, मैले भनेको कुरो आज हेर्नुहोस् त, नडराई कुरो गर्दाखेरि आज यस्तो कुरो गर्दाखेरि उहाँले यस्तो भन्नुभयो। मेरो ब्याग छ यहाँ, ब्यागमा हमेसा मसँग तपाईँको यस्तो प्रोडक्ट्सहरू अलिक महँगो महँगो प्रोडक्ट्सहरू एनी टाइम म राखेको हुन्छु। जसले माग्छ त्यसको बारेमा त्यसलाई भनेर उसले ठ्याक्क लगिदिन्छ। अनि त्यसरी खुसी हुन्छ। त्यहाँबाट अनि अब उसले दुईपल्ट तिनपल्ट लैसकेपछि के भन्छु उहाँलाई भने, can I sir, I am the talking the just you this one products by me, but his benefit the you not going give the my account, but you are not going, you just joining the you products buy, then his benefit your the account भनेपछि ओ भेरी नाइस भन्छ। अब सानै मान्छे भए पनि अब नपढे पनि होइन, हामी आज यो ठाउँमा विदेशमा, मैले त कहिले जिन्दगीमा पनि सोचेको थिइनँ कि म कतारमा यसरी आएर ड्राइभिङ गर्छु। नेपालमा मैले त ड्राइभिङ सिकेको पनि थिएँ, हल्का मात्रै सिकेको 15 दिनमा, त्यो पनि तपाईँको के भनेदेखि त्यो ट्रायलमा जुन हाम्रो पोलहरू राखेको हुन्छ त्यो लडाइदिएपछि ए यो त फेल भयो भन्नु, तर पछि फेरि सरले कताबाट मिलाएर मलाई बनाइदिनु भयो। र मेरो यस्तो चान्स, लकी चान्स हो कि फर्स्ट टाइम म घरबाट मतलब स्कुल छोडिसकेँ। स्कुल त अब 2-3 क्लास पढेँ मैले, त्यो पढिनँ, त्यसलाई के हो 2-3 क्लास पढेकोलाई क्लास पढेको भनिँदैन। मान्छे अहिले हेर्नुहोस्, मेरो छोरो +2 गरेर अहिले घरमा बसिरहेको छ, त्यसलाई मैले भन्दैछु, हेर बाबु, उसले के भनेछ भने मलाई, बाबा म इन्जिनियर पढ्छु, सिभिल इन्जिनियर। त पैसा कमाउनलाई सिभिल इन्जिनियर गर्छन्, म त्यस्तै कम्पनीमा हिँड्छु, यहाँ कस्तो कस्तो इन्जिनियरहरू है के गर्न यस्तो जागिरहेको भन्ने धेरै कुराहरू गर्छ। म भिडियो रेकर्ड गरेर पनि उसलाई दिन्छु। तर होइन बाबा, मेरो यो इच्छा छ, म सिभिल इन्जिनियर पढ्छु, ठिकै छ, +2 गरेर पढेको छ, बरु यो डिएसएनको बिजनेस गर, यति तँलाई पैसा आउँछ नि, पैसा कमाउँछस्, त्यो त्यत्रो यो के अरे म 55को डिग्रीमा जुन बसेर म गाडी चलाइरहेको छु, तिमी त्यो ठाउँमा फिल्डमा तिमीले इन्जिनियर गर्न सक्दैनौ। मभन्दा पनि ऊ सानो भन्छ, दुब्लो छ। म त अब यही यो प्रोडक्ट्स खाँदा गर्दा आज यहाँ म पनि धेरै पातलो थिएँ, आज यही प्रोडक्ट्सले गर्दा म पनि अलिकति ज्यान र हट्टाकट्टा भएको हो। र ड्राइभिङको पेसा गर्दाखेरिले गर्दा अलिकति मान्छेले के छ भात खाएर, हाम्रो नेपालीको बानी न हो, खाएपछि के हुन्छ कि त सुत्ने, ठक्क ढल्ने बस्ने, कतै अलिकति हिन्डुल गर्ने होइन भने मान्छे त्यसै अटोमेटिकली मोटाउँछ। अब पैसा मान्छेलाई भयो भने शरीरमा खुसी, आफ्नो उमा खुसी भएपछि मान्छे के हुन्छ भने अटोमेटिकली मोटो हुँदो रहेछ। त्यसैले आज यो डिएक्सन मैले खाँदै र आफू स्वस्थ हुँदै गर्दा र मानिसलाई बताउँदा आफ्नो जति पनि अब अहिले मेरो लगभग बिजनेस हेर्नुहोस्, म यहाँ कतारमा छु, तर मैले एक ठाउँमा अहिले मेरो छिमेकी राष्ट्र इन्डियामा पनि बिजनेस फैलाइसकेको छु। उहाँ पनि लगभग 7-8 जना मैले बनाइसकेको छु नेटबाट, यहीँबाट गरेको। मैले चाहिँ अब यहाँ अर्को टार्गेट के गरिरहेको छु भने यहाँनिर म पहिला बसेको अरबीको घरमा ड्राइभिङ गर्थेँ, त्यो एरियामा गएर अब यहाँको एक दुईवटा मान्छेलाई अगर मैले यो डिएक्सनमा आज जोइन गरिदिएँ भने मलाई पछि भविष्यलाई कुनै टेन्सन हुँदैन, जस्तो पनि पैसा मैले चाहे कमाउन सक्छु। त्यो सपना प्लान गरेर मैले गरिरहेको छु। Good morning DXN. जति पनि यो कुरा हामीले साथीभाइलाई सेयर गर्ने गर्छौँ र यसबाट बेनिफिट लिन सक्छौँ। पहिला तपाईँले पहिलो नम्बर डिएक्सन र प्रोडक्ट्स आफूले युज गर्नुहोस्। आफूले युज गरेको कुरो अरूलाई तपाईँले बताउन सक्नुहुन्छ र तपाईँले बिजनेस पनि गर्न सक्नुहुन्छ। र दोस्रो कुरो के छ भनेदेखि लर्निङ, जति पनि तपाईँले यसलाई जति भन्न र सिकाउन अरूलाई गर्न सक्नुहुन्छ त्यसमा पनि तपाईँले धेरै राम्रो फाइदा गर्नुहुन्छ। तेस्रोमा यो अब प्रोडक्ट्सलाई जति युज गर्ने उ गर्ने गर्दा गर्ने अब यही नै हो होइन। तपाईँले यसबाट पाउने बेनिफिट लिन सक्ने, आफूले नगरिकन कसैलाई यसको बारेमा केही भन्न पनि सक्नुहुन्न। हाम्रो सरले भन्नुभयो नि, कहाँ एकजना जोइन गर्नुभयो अरे, स्याम्पू दिनुभएछ, उहाँले स्याम्पू खोलेर नुहाउन जाँदा त कालो देखेपछि सर यो त स्याम्पू त यस्तो भएछ। त्यसैले कहिले पनि हामीले कसैलाई कुनै पनि प्रोडक्ट दिँदाखेरि त्यसको बारेमा यसरी मतलब यस्तो यस्तो हुन्छ भन्ने कुरो सबै कुरो बताउनुपर्छ, नबतायो भने केही हुँदैन। हस् त, नमस्ते, गुड मर्निङ डिएक्सन। म यति नै भन्न चाहन्छु।